कस्तो छ आटो र साग?
एकदम मिठो लाग्यो। तपाईँलाई नुन ठिक्क लाग्यो होला नि? मलाई नुन कम लाग्यो एकचोटि।
दामी छ काजुलाई।
यो हाम्रो चाहिँ आटो हो हैन, मकैको भात भन्नु पर्यो यसलाई। अनि त्यसपछि पिँडालु र साग, तोरीको साग पाक्यो। अब मजाले खानुपर्छ। साग र पिँडालुको तरकारी पाक्यो अब। अनि चढाउनको लागि छुट्याएँ मैले यता, अब चढाइदिन्छु। अब चाहिँ पिँडालु र अनि सागको तरकारीसँग मस्त आटो खान लाग्यौँ। ल खाएर हेर्नु त कस्तो भयो।
दामी
भयो कि भएन, त्यो रेस्पोन्स खालको छैन कि। दामी भयो, ठिकै भयो, भित्रभित्र दामी भयो भन्ने खालको बानी छ कि। पिठो राखेर बनाएको, पिठो राखेर मसाइलो हुन्छ नि त, तर राम्रोसँग घोटेन चाहिँ क्या, घोट्न त घोट्यो। अब खाना रेडी हो म पनि।